स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षाको आजको विशेष अङ्कमा। र आज म तपाईहरुको लागि संयुक्त राष्ट्रसंघसँग सम्बन्धित अति नै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आजको पहिलो चाहिँ जानकारी छ, संयुक्त राष्ट्रसंघको स्थापना कहिले भएको हो? सन् 1945 अक्टोबर 24 मा। सजिलोदेखि जटिलकरणसम्मका प्रश्नहरू छन्। 1945 अक्टोबर 24। युनाइटेड नेसन्स अथवा संयुक्त राष्ट्रसंघ नामकरण गर्ने व्यक्ति को थिए? युएन नामकरण गर्ने व्यक्ति थिए तत्कालीन अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट। फ्र्याङ्कलिन रुजवेल्ट। तेस्रो जानकारी छ, संयुक्त राष्ट्रसंघको वडापत्रमा कति राष्ट्रले हस्ताक्षर गरेका थिए? 51 राष्ट्रले हस्ताक्षर गरेका थिए। संयुक्त राष्ट्रसंघको वडापत्रमा 51वटा राष्ट्रले हस्ताक्षर गरेका थिए। चौथो जानकारी छ, संयुक्त राष्ट्रसंघका वडापत्रमा हालसम्म कति राष्ट्रहरूले हस्ताक्षर गरेका छन्? हालसम्म 193 राष्ट्रहरूले, 193वटा राष्ट्रहरूले संयुक्त राष्ट्रसंघको वडापत्रमा हस्ताक्षर गरेका छन् र तिनीहरू संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरू हुन्। है, संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्र कति छन् भन्यो भने 193 नै हो। प्रश्न नम्बर 5 मा हेरौँ, संयुक्त राष्ट्रसंघको लोगो बनाउने व्यक्ति को हुन्? उनी हुन् ओलिभर लिङ्कन लन्क्विस्ट। संयुक्त राष्ट्रसंघको लोगो बनाउने व्यक्ति चाहिँ ओलिभर लिङ्कन लन्क्विस्ट। भने छैटौँमा छ, संयुक्त राष्ट्रसंघको वडा झन्डाका डिजाइनर को हुन्? फ्ल्याग, संयुक्त राष्ट्रको जुन झन्डा हुन्छ त्यसको डिजाइनर को थिइन्? उनी थियो डोनाल्ड म्याक्लोग्लिन, डोनाल्ड म्याक्लोग्लिन। सातौँ जानकारी छ, युएनको झन्डामा के के चित्र छ अथवा के कुराको अङ्कित गरिएको छ, के छ त चित्रमा? झन्डामा के छ, के को चित्र छ भन्दाखेरि ओलिभको रुखको पात र विश्वको नक्सा छ त्यहाँ। जुन ओलिभको रुखको पातको सङ्केत, यसको प्रतीक भनेको यो चाहिँ यसको शान्तिको प्रतीक हुन्छ। प्रश्न 8 मा छ, संयुक्त राष्ट्रसंघको वडापत्रमा कति अध्याय र धाराहरू छन्? यसमा 19 अध्याय छन् र 111 धाराहरू छन्। याद गर्नुहोला, 19 अध्याय 111 धाराहरू छन्। भने संयुक्त राष्ट्रसंघको वडापत्रमा हालसम्म कति पटक संशोधन भएको छ? संयुक्त राष्ट्रसंघको वडापत्र कति पटक संशोधन भएको छ त भन्दाखेरि 5 पटक संशोधन भएको छ। जानकारी नम्बर 10 मा छ, संयुक्त राष्ट्रसंघको सदस्यता कसरी प्रदान गरिन्छ? यो चाहिँ महासभाको 2/3 बहुमतबाट यो चाहिँ सदस्यता दिइन्छ। अनि 11 मा छ, संयुक्त राष्ट्रसंघका मुख्य अङ्गहरू कतिवटा छन्? संयुक्त राष्ट्रसंघका मुख्य अङ्गहरू 6वटा छन्, सजिलो छ। भने अर्को जानकारी छ, संयुक्त राष्ट्रसंघका औपचारिक भाषाहरू कतिवटा छन्? यी पनि 6वटा छन् र पछिल्लो चाहिँ मान्यता प्राप्त भाषा भनेको अरबीको। 13औँ जानकारी छ, संयुक्त राष्ट्रसंघका महासभामा कतिवटा आयोगहरू छन्? महासभामा 6वटा आयोगहरू छन्। भने संयुक्त राष्ट्रसंघ महासभामा कतिवटा समितिहरू छन्? समितिहरू चाहिँ पनि 6वटै छन्। जानकारी 15 मा छ, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा कति राष्ट्रहरू सदस्य रहने व्यवस्था छ? युएनको जुन सेक्युरिटी काउन्सिल हुन्छ त्यसमा चाहिँ 15वटा राष्ट्रहरू सदस्य हुन्छन्, त्यसमा 5वटा थायी राष्ट्र छन् भने जसमा भिटोको पावर अधिकार हुन्छ र 10वटा अस्थायी राष्ट्रहरू चयन हुने व्यवस्था छ। सुरक्षा परिषद 16 जानकारी छ, सुरक्षा परिषदमा सबैभन्दा धेरै सदस्यहरू कुन क्षेत्रबाट हुने व्यवस्था छ? यो चाहिँ एफ्रो एसिया भन्ने क्षेत्रबाट हुनेछ, त्यसबाट 5वटा राष्ट्रहरू 5 सदस्य हुनेछन्। अर्को चाहिँ जानकारी 17 नम्बरमा छ, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदका लागि नयाँ अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? जुन यसको अर्थ अहिले वर्तमानका 2023 को लागि अहिलेको जुन नयाँ अस्थायी राष्ट्रहरू जुन 10वटा थपिन्छ त्यसमा को को हुन् त भन्दाखेरि अल्बानिया छ, Brazil, Ecuador, Ghana, Japan, Malta, Mozambique, Switzerland र युनाइटेड अरब इमिरेट्स अथवा दुबई। यसरी नयाँ राष्ट्रहरू जुन संयुक्त राष्ट्रसंघका अस्थायी सदस्य राष्ट्रहरूमा चयन भएका छन्। भने 18औँ जानकारी छ, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? निषेध अधिकार प्रयोग गर्ने कसले हो त सुरक्षा परिषदमा भन्दाखेरि चाहिँ रसियाले हो। तपाईँले यो चाहिँ मैले संयुक्त राष्ट्रसङ्घकै वेबसाइटबाट लिएको हो। कुनै कुनै उसमा यो चाहिँ बेलायत भनेको छ, तर यो रसिया नै हो। तपाईँले पनि अथेन्टिक जानकारी खोज्न सक्नुहुन्छ। यो चाहिँ रसिया है पहिलोपल्ट भिटो प्रयोग गर्ने। रसियाले पहिलोपल्ट भिटो कहिले प्रयोग गरेको थियो त भन्दाखेरि सन् 1946 फेब्रुअरी 16 मा रसियाले पहिलोपटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गरेको थियो, निषेध अधिकार 1946 फेब्रुअरी 16 मा। भने 20औँ जानकारी छ, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो पनि रसिया हो। 120औँ पटक प्रयोग भइसकेको छ अहिलेसम्म। रसिया धेरै पटक र भिटो प्रयोग गर्ने राष्ट्रमा रसिया नै हो। 21औँ जानकारी छ, युएनओ अथवा संयुक्त राष्ट्रसङ्घको सदस्यता स्थगित गर्ने पहिलो देश कुन हो भन्दा इन्डोनेसिया हो। पहिलो चाहिँ इन्डोनेसियाले स्थगित गरेको थियो र पछि फेरि यसले सदस्यता लिएको थियो। अर्को जानकारी छ 22 नम्बरमा, अन्तर्राष्ट्रिय न्यायालयमा कति न्यायाधीशहरू हुन्छन्? अन्तर्राष्ट्रिय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा 15 जना न्यायाधीशहरू रहने व्यवस्था छ। अनि अर्को जानकारी छ, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको कार्यकाल कति वर्ष हुन्छ, पदावधि कति वर्ष हुन्छ त भन्दाखेरि चाहिँ 9 वर्षको हुने व्यवस्था छ। अर्को जानकारी हेरौँ 24 नम्बरमा, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? यो चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ है, याद गर्नुहोला। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ यो चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ भने 25औं जानकारी छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो भन्दाखेरि यो चाहिँ नेपालले सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको हो। याद गर्नुहोला, 14 डिसेम्बर 1955 हो। अनि 26औं जानकारी छ, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? उनी थिए ऋषिकेश शाह। युएनको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि चाहिँ को हुन्? ऋषिकेश शाह हुन् भने अर्को जानकारी छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति शब्द रहेका छन्? संयुक्त राष्ट्रसङ्घको बडापत्रमा चाहिँ 10,000 शब्दहरू रहेका छन्, 10,000 शब्दहरू। भने 28 नम्बर जानकारी छ, आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहन्छन्? जुन महत्त्वपूर्ण अङ्ग हो यो पनि। आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य रहने व्यवस्था छ भने आर्थिक तथा सामाजिक परिषदका 54 सदस्यहरू कति वर्षको लागि चुनिन्छन् भन्दाखेरि यो चाहिँ 3 वर्षको लागि उनीहरू चुनिने व्यवस्था छ। अर्को चाहिँ जानकारी छ, अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा के के हुन्? यो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा भनेको फ्रेन्च र अङ्ग्रेजी हुन्। अर्को जानकारी छ, नेपाली सेनाले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा भाग लिँदै आएको छ? नेपाली सेनाले कहिलेबाट हो त युएन मिसनमा भाग लिँदै आएको भन्दाखेरि चाहिँ सन् 1958बाट हो। नेपाली सेनाले सन् 1958बाट शान्ति सेनामा भाग लिँदै आएको छ। अर्को जानकारी हेरौँ, नेपाल पहिलो पटक सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा कहिले निर्वाचित भएको थियो? नेपाल पहिलो पटक सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको रूपमा कहिले निर्वाचित भएको थियो त भन्दाखेरि चाहिँ सन् 1969देखि 1970सम्म भएको थियो। पहिलो पटक भनेको यो 1969देखि 1970सम्म हो पहिलो पटक। अर्को जानकारी हेरौँ, संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनालाई के भनिन्छ? यो चाहिँ प्रश्न विगतमा आएको प्रश्न हो, सजिलो पनि छ। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई भनिन्छ ब्लू हेलमेट्स भनेर भनिन्छ है, उनीहरूलाई ब्लू हेलमेट्स भनिन्छ। अनि 34 नम्बर जानकारी छ, युएनओ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? होइन, महासभाको पहिलो चाहिँ महिला अध्यक्ष चाहिँ हुन् उनी भारतकी विजयलक्ष्मी पण्डित भन्ने चाहिँ हुन्, उनी पहिलो महिला अध्यक्ष महासभामा। अनि 35 नम्बरको जानकारी छ, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? यो चाहिँ जापानको टोकियोमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको युनिभर्सिटी अफ युएन कहाँ छ? टोकियोमा छ जापानको। भने 36औं जानकारी छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क मुलुक र अन्तिम सार्क मुलुक कुन कुन हुन् भन्दाखेरि चाहिँ पहिलो सार्क मुलुक भारत हो र अन्तिम चाहिँ सार्क मुलुकमा बङ्गलादेश हो। उनीहरूले पहिलो पटक सार्क मुलुकमध्ये संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने पहिलो भारत र अन्तिम बङ्गलादेश हो। 37औं जानकारी छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न औपचारिक रूपमा कहिले निवेदन दर्ता गराएको थियो? नेपाल जुन युएनको मेम्बर बन्नको लागि सदस्यता अप्लाई गरेको थियो कहिले त भन्दाखेरि यो चाहिँ सन् 1949 फेब्रुअरी 13 हो है, फेब्रुअरी 13 सन् 1949 हो। भने संयुक्त राष्ट्रसङ्घको महासभाको सम्बोधन गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने पहिलो नेपालको प्रधानमन्त्री चाहिँ बीपी कोइराला थिए। अर्को चाहिँ जानकारी हेरौँ, 39 नम्बरमा छ यो, नेपालले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सर्वप्रथम शान्ति सेना पठाएको मुलुक कुन हो? नेपालले सन् 1958देखि शान्ति सेना पठाउन सुरु गर्यो भने पहिलो चाहिँ मुलुक थियो लेबनान थियो है, याद गर्नु होला, महत्त्वपूर्ण प्रश्न हो। प्रश्न 40मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको नेपाल कतिौँ सदस्य राष्ट्र हो है? संयुक्त राष्ट्रसङ्घको नेपाल चाहिँ कतिौँ सदस्य राष्ट्र पर्छ त भन्दाखेरि चाहिँ 72औँ सदस्य राष्ट्रको रूपमा नेपाल। र 42 नम्बरमा हेरौँ, विश्व मानव अधिकारको घोषणा संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट कहिले पारित भएको हो? होइन, मानव अधिकार सम्बन्धी घोषणा चाहिँ यो चाहिँ डिसेम्बर 10, 1948मा हो। अर्को चाहिँ जानकारी छ 43 नम्बरमा, संयुक्त राष्ट्रसङ्घको पहिलो अधिवेशन कहिले र कहाँ भएको थियो? पहिलो अधिवेशन चाहिँ यो चाहिँ सन् 1946 जनवरी 10 मा लन्डनमा भएको थियो, बेलायतको लन्डनमा भएको थियो। कहिले त? सन् 1946 जनवरी 10 मा हो। भने 44 नम्बरमा जानकारी छ, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले कालदेखि हालसम्म कतिजना महासचिवहरूको नियुक्ति भएको छ? हालसम्म कतिजना महासचिवले काम गरेका छन् त? स्थापना कालदेखि हालसम्म भन्दाखेरि 9 जनाले गरेका छन्। अहिले पछिल्ला एन्टोनियो गुटेरेस तपाईँलाई थाहा छँदैछ, पहिलो चाहिँ ट्रोइगेली थाहा छ है। प्रश्न नम्बर 45 हेरौँ, संयुक्त राष्ट्रसङ्घको अङ्गहरूमध्ये हाल कार्य सम्पादन नगर्ने भएको कुन हो? खासै अहिले काम नगर्ने, काम गर्नु नपर्ने होइन, जुन अङ्ग कुन हो त? संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्गहरूमध्ये जुन वर्तमानमा कार्य सम्पादन नगर्ने, गर्नु नपर्ने खालको निष्क्रिय रहेको भनौँ यसलाई होइन, संयुक्त राष्ट्रसङ्घका अङ्गहरूमध्ये हाल निष्क्रिय रहेको अङ्ग चाहिँ जिम्मा जमानी परिषद भन्ने चाहिँ अङ्ग, यो चाहिँ निष्क्रिय रहेको छ। प्रश्न 46मा जाउँ, संयुक्त राष्ट्रसङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? चाहिँ महासभाको हो। महासभाले, जेनरल एसेम्ब्लीले बजेट निर्धारण गर्छ। मैले तपाईँलाई भनिसकेँ, पहिलो चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव ट्रिगेली, नर्वेका ट्रिगेली भने अहिले एन्टोनियो गुटेरेस हुन्। अब अर्को जानकारी हेरौँ, संयुक्त राष्ट्रसङ्घको स्थापना हुनुपर्दा समान कामको लागि कुन संस्था थियो? जस्तो संयुक्त राष्ट्रसङ्घको स्थापना, युएनको स्थापना हुनुभन्दा पहिला विश्वमा शान्ति स्थापना गर्नको लागि, युद्ध रोक्नको लागि कुन संस्थाले काम गर्छ त भन्दाखेरि लिग अफ नेसन है, याद गर्नु होला। लिग अफ नेसनको विघटन भइसकेपछि मात्रै युएनओ स्थापना भएको हो। लिग अफ नेसनले दोस्रो विश्वयुद्ध रोक्न नसकेपछि त्यो संस्थाको औचित्यमाथि प्रश्न आएर अर्को चाहिँ युएनओ स्थापना भएको लिग अफ नेसन्स है, लिग अफ नेसन भन्ने संस्था थियो, राष्ट्रसङ्घ भन्ने संस्था थियो। 48 नम्बरको जानकारी छ, वर्तमानमा नेपालबाट संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि को हुन्? हालका संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि चाहिँ अमृतबहादुर राई हुन्। उनी सन् 2019देखि राष्ट्रसङ्घका लागि, संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि रूपमा काम गरिरहेका छन् अमृतबहादुर राई। प्रश्न 49 जाउँ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन दर्ता गराउँदा कुन भाषाको प्रयोग गरेको थियो? यो पनि प्रश्न आइरहेको छ, नेवारी भाषाको प्रयोग गरेको थियो। प्रश्न 50मा जाउँ, सुरक्षा परिषदको अस्थायी सदस्यहरूको निर्वाचन कति वर्षको लागि गरिन्छ? सुरक्षा परिषदको अस्थायी सदस्यहरूको निर्वाचन चाहिँ यो चाहिँ 2 वर्षको लागि गरिने व्यवस्था छ, 2 वर्ष, यो नि महत्त्वपूर्ण जानकारी छ। अनि 51 नम्बरमा जाउँ, संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को र कुन देशका थिए? मैले अघि नै तपाईँलाई भनिसकेको छु, उनी ट्रिगेली नर्वेका थिए। यो नि प्रश्न आइरहेको छ। भने 52 नम्बरमा जाउँ, संयुक्त राष्ट्रसङ्घका विशेषकृत संस्थाहरू कतिवटा छन्? स्पेसलाइज एजेन्सीहरू छन् संयुक्त राष्ट्रसङ्घ अन्तर्गत युएनओका, ती चाहिँ 16वटा छन् है। यो पनि प्रश्न महत्त्वपूर्ण छ, सजिलो पनि छ, 16वटा। भने 53 नम्बरको जानकारीमा हेरौँ, युएनओका विशेषकृत संस्थामध्ये नेपाल सर्वप्रथम कुन संस्थाको सदस्य बनेको थियो? होइन, युएनओका 16वटा विशेषकृत संस्थाहरूमध्ये नेपाल चाहिँ सबैभन्दा पहिला कुन संस्थाको सदस्य बनेको थियो त भन्नु होला भने यो चाहिँ एफएओ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन है। यो सन् 1951 नोभेम्बर 27मा नेपाल सदस्य बनेको हो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। भनेपछि अर्को चाहिँ 54मा जाउँ, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? जुन संयुक्त राष्ट्रसङ्घका महासचिवले, जेनरल सेक्रेटरीले कुन चाहिँमा भाग लिन पाउँदैनन् त भन्दाखेरि यो अन्तर्राष्ट्रिय अदालत, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा भाग लिन नपाउने व्यवस्था छ। 55 नम्बरमा हेरौँ, संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी समयसम्म भाषण गर्ने व्यक्ति को हुन्? यो पनि प्रश्न आएको छ विगतमा। उनी चाहिँ क्युबाका राष्ट्रपति, तत्कालीन राष्ट्रपति फिडेल क्यास्ट्रो थिए। क्युबाका तत्कालीन राष्ट्रपति फिडेल क्यास्ट्रो थिए। भने महासभामा सबैभन्दा कम समय मात्र बोल्ने व्यक्ति चाहिँ को हुन् त? उनी चाहिँ भुटानका दावा छिरिङ थिए। उनी जम्मा 30 सेकेन्ड बोलेका थिए। भने 57 जानकारीमा हेरौँ, संयुक्त राष्ट्रसङ्घको मुख्य सचिवालय कहाँ छ? जुन सेक्रेटरिएट अफिस कहाँ छ त भन्दाखेरि यो चाहिँ अमेरिकाको न्युयोर्क सिटीमा छ राष्ट्र युएनओको मुख्य सचिवालय। प्रश्न 58मा हालसम्म संयुक्त राष्ट्रसङ्घका कतिजना महासचिवले नेपाल भ्रमण गरेका छन्? अहिलेसम्म संयुक्त राष्ट्रसङ्घका कतिजना महासचिवले नेपाल भ्रमण गरेका छन् त भन्दाखेरि 5 जनाले हो हालसम्म नेपाल भ्रमण गरेका। भने नेपाल भ्रमण गर्ने पहिलो युएनओको महासचिव को थिए? उनी चाहिँ उथान्त भन्ने थिए। सन् 1967मा हो उनी नेपाल भ्रमण गरेका, उथान्त। 60 नम्बरमा हेरौँ, नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति पटक सदस्य भएर काम गरेको छ? नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा हालसम्म 2 पटक होइन सदस्य राष्ट्रको रूपमा काम गरेको छ। भने 61 जानकारी छ, युएनओको 193औं सदस्य राष्ट्र कुन हो? युएनओमा संयुक्त राष्ट्रसङ्घको अहिले अन्तिम 193 राष्ट्रहरू छन्, 193 राष्ट्रहरूले हस्ताक्षर गरेका छन् भने अन्तिममा कुनले हस्ताक्षर गरेको थियो भन्दाखेरि यसमा दक्षिण सुडान, साउथ सुडानले सन् 2011मा हो। 62मा हेरौँ, शान्तिका लागि प्रस्ताव an agenda for development, sorry यो चाहिँ एन एजेन्डा फर पिस हो, यहाँ माफ गर्नु होला, यो एजेन्डा फर पिस अवधारणा प्रस्तुत गर्ने महासचिव को हुन्? एन एजेन्डा फर पिस प्रस्ताव गर्ने महासचिव चाहिँ बुत्रोस बुत्रोस घाली भन्ने हुन् है, बुत्रोस बुत्रोस घाली हुन्। यो चाहिँ शान्तिका लागि प्रस्ताव र यो चाहिँ विकासको लागि प्रस्ताव, यी दुइटै चाहिँ बुत्रोस बुत्रोस घालीले नै उनीहरूले प्रस्ताव गरेको चाहिँ यो चाहिँ हो, एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट। याद गर्नु होला, यो शान्तिका लागि प्रस्ताव भने पनि अथवा an agenda for peace, agenda for development दुइटै चाहिँ बुत्रोस घालीले हो भने अर्को चाहिँ यसमा त्यसै गरी क्वाइट रेभोल्युसन भन्ने चाहिँ अर्को चाहिँ प्रस्ताव थियो, त्यो चाहिँ कोफी अन्नानको थियो। प्याकेज डिल भनेको के हो? यो प्याकेज डिल भनेको नि आउन सक्छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले सन् 1955मा एकैपटकमा नेपाल लगायत 16 राष्ट्रहरूलाई सदस्यता प्रदान गरेको थियो। त्यसलाई हामीले प्याकेज डिल भनेर चिनिएको हुन्छ। 64 जानकारी, संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत संस्था कुन हो र यो कहिले स्थापना भएको हो? युएनको पहिलो स्पेसलाइज एजेन्सी चाहिँ यो चाहिँ ILO, international labour organisation, अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो र यो चाहिँ सन् 1919मा यो चाहिँ स्थापना भएको र यसको केन्द्रीय कार्यालय चाहिँ कहाँ छ? जेनेभामा छ। आजलाई सामग्री यति नै। तपाईँलाई आजका प्रश्नहरू, आजको प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।